गृहमन्त्री सुदन गुरुङसँग गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 9 का बासिन्दाले चुनावका बेला गरेका बाचा पूरा गर्न माग गरे। गत फागुनमा गोर्खा 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रहेका मन्त्री गुरुङसँग स्थानीय जनताले आफूले बोलेको बाचा पूरा गर्न माग गरेका थिए। तर जवाबमा मन्त्री गुरुङले अहिले नै कायापलट गर्न नसक्ने भन्दै बरु भोट फिर्ता लैजान बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ।
तपाईँको उहाँको लिस्ट मात्र यत्रो हुन्छ, राज्यको लिस्ट कत्रो हुन्छ होला? वडा स्तरको कुरा राख्ने हो भने, रातो किताबमा राख्ने हो भने होइन, त्यसरी मिल्दैन। हामीले गर्ने भनेको तपाईँलाई काम भयो पुग्ने होइन र?
एकदम।
होइन, 4 महिनामा फेरि तपाईँले कायापलट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको, हेर्नुहोस्, म त प्रश्न मान्छे पनि पहिला पनि भनेकै हो।
एक महिना अघि मात्रै पूर्व प्रतिबद्धता अनुसार आफ्नो क्षेत्रमा बजेट नल्याएको भन्दै स्याङ्जा क्षेत्र नम्बर 1 का रासोपा सांसद डाक्टर धनञ्जय रेग्मीलाई उनकै निर्वाचनका स्थानीयले पुल तर्नबाट रोके। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको पुर्ख्यौली घर रहेको क्षेत्रमै सांसद रोकिएपछि चर्चा चल्यो।
बाटोको कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन रे, यो त पुरानैले गरे हुन् नि हजुर।
पुलहरू ल्याउँछु, बाटोहरू ल्याउँछु भन्नुभएको थियो माननीयज्यू, के भयो? किन आउनु भएको छ? यसै केही योजना नलिकन किन आउनु भएको छ?
गृहमन्त्री गुरुङ र सांसद रेग्मीलाई जनताले सोधेका दुई प्रश्न उदाहरण मात्रै हुन्। यस्ता प्रश्नको सामना अहिले पुराना दल र नेताहरूले 35 वर्ष केही गरेनन् भन्ने भाष्य बनाएर सरकारको नेतृत्वमा आएका रासोपाका सांसदहरूले बढी खेपिरहेका छन्। देशमा विपद र दैनिक उपभोग्य वस्तुको अभावले जनता आजित बनेका छन्। तर सत्ताको डाडु पुण्य समातेका प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूका प्राथमिकता भने जनताको समस्या भन्दा निकै टाढा देखिएका छन्। काठमाडौँदेखि देशका विभिन्न स्थानमा ग्यास डिपोहरूमा बिहानैदेखि सर्वसाधारणको लामो लाइन छ। भान्सामा बाल्ने ग्यास नहुँदा जनताको दैनिकी ठप्प छ। तर सरकारको ध्यान दीर्घकालीन समाधान खोज्नुको सट्टा सस्तो प्रचारमा अल्झिएको छ। ग्यासको अभावमा जनता लाइनमा बस्न बाध्य हुँदा उद्योग मन्त्री गौरी यादव आफै सिलिन्डर बाँड्न हिँडेकी छन्। मन्त्री आफै ग्यास बाँड्न हिँड्नुले राज्यको आपूर्ति प्रणाली ध्वस्त भएको र मन्त्रीहरू नीतिगत सुधार भन्दा व्यक्तिगत प्रचारमा लागेको पुष्टि हुन्छ।
अब चाहिँ सरकारले चाहिँ सुविधा चाहिँ राम्रो गरिदियोस् होइन, अब जनताले दुःख नपाओस्, त्यही हो मेरो।
यहाँ हामी यत्रो बेर घन्टौँ लाइनमा बसेपछि केही सहुलियत दिनुपर्ने होइन? दोकानहरूले जति नाफा खानुपर्ने उनीहरूले त खाएर हुन्थ्यो नि त। हामी त डाइरेक्ट अहिले आइरहेको छ नि त निगममा, होइन? भनेपछि यसको रेट चाहिँ के अरे 2060 त्यहाँ दोकानमा जति हुन्छ त्यति नै यहाँ पनि लिनुपर्ने यिनीहरूले।
20 गो बाजार बोल के आ दीदी बहन का ऐसा ऐसा बात बोलता, सब दिमाग अथी हो जाता। कितना जना फांसी झूल जाता, कितना लोग भाग जाता। ऐसा इतना स्थिति से हमनी के भूल के 21-22 दिन हो गए।
सिंहदरबारमा सत्ता सञ्चालनको बागडोर नयाँ नेतृत्वले सम्हाले पनि सर्वसाधारणका दुखेसो र निराशा भने जस्ताको त्यस्तै छन्। पछिल्लो समय जनताका आधारभूत आवश्यकता र प्राथमिकता एकातिर अनि सरकारको सक्रियता अर्कैतिर देखिँदा सरकार आलोचित बनिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल सडक र आयोजनाहरूको निरीक्षण भन्दै दौडधुपमा व्यस्त देखिन्छन्। बैतडी पुगेका उनी बिरामी भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। यस्तै लामो समय पत्रकारिता क्षेत्रमै बिताएर सञ्चार मन्त्री बनेका डाक्टर विक्रम तिमिल्सिनाको कार्यकालमा स्वयं पत्रकारहरू नै निरन्तर आन्दोलनमा उत्रिनु पर्ने स्थिति बनिरहेको छ। देशको शिक्षा क्षेत्र भद्रगोल बन्दै जाँदा शिक्षकहरू सडक आन्दोलनमा छन्, तर शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थिति शून्य प्राय छ। वैदेशिक रोजगार व्यवसायी संघले एक साता आन्दोलन गरे, बल्ल तल्ल श्रम मन्त्रीले सहमति गरे। किसानले मल नपाएर भौतारिँदा कृषि मन्त्री गीता चौधरी सार्वजनिक कार्यक्रममै दौडिरहेकी छन्। लघुवित्त पीडितहरू राष्ट्रिय मानव अधिकारको गेटमै धरनामा बसेको लामो समय भयो। माइती घरमा पीडित महिनौदेखि पाल टाँगेर बसिरहेका छन्, तर सरकारले कुनै छलफल अघि बढाएको छैन।
सार्वजनिक सेवा लिन नागरिकले घन्टौं लाइनमा बस्नुपर्ने राहदानी विभागमा सास्ती हटेको छैन। सरकारले परीक्षणका रूपमा लागू गरेका हप्तामा 2 दिन सार्वजनिक बिदाको कुनै सार्थकता र सकारात्मक परिणाम देखिएको छैन। यस्ता थुप्रै समस्याले सरकार दिन प्रतिदिन आलोचित भइरहेको छ। परम्परागत राजनीतिक दलहरूप्रतिको वितृष्णा र परिवर्तनको तीव्र चाहनाबीच उदाएको नेतृत्वबाट सर्वसाधारणले ठूलो परिवर्तनको आशा राखेका थिए। तर समय बित्दै जाँदा नागरिकका दैनिक समस्या जस्तै सुशासन, चुस्त सेवा प्रवाह, पूर्वाधार निर्माण र चुस्त सडक व्यवस्थापनमा अपेक्षाकृत गति देखिन सकेको छैन।